नमस्कार, स्वागत छ यहाँहरूलाई इन्फर्मेसन टेक्नोलोजी IT च्यानलमा। र आज हामी चाहिँ मल्टिपल इफको बारेमा क्वेसन्स गर्छौँ है। योभन्दा अगाडि हामीले पार्ट 10मा चाहिँ हामीले क्यालकुलेटर बनाउने पार्ट 1देखि पार्ट 9सम्म के के पढ्यौँ र त्यसको त्यही 1देखि 9सम्म पढेकोलाई प्रयोग गरेर हामीले चाहिँ एउटा सानो क्यालकुलेटर प्रोग्राम बनाएको थियौँ भने अब भविष्यमा पनि हामीले त्यही क्यालकुलेटर प्रोग्रामलाई अझ व्यवस्थित, अझ राम्रो प्रोग्राम बनाउनेछौँ होइन। र यो मल्टिपल if पढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ लजिकल अपरेटरको बारेमा जान्नुपर्ने हुन्छ है। अब लजिकल अपरेटर भन्ने बित्तिकै, अब लजिकल भन्ने बित्तिकै ट्रु र फल्स दिने, आइदर ट्रु अर फल्स दिने होइन। योभन्दा अगाडि पनि हामीले लजिकल सरी यो कन्डिसनल स्टेटमेन्टमै कन्डिसनको कुरा गरेको थियौँ है। अब यसमा तिनवटा अपरेटर हुन्छ है लजिकल अपरेटरमा है। फर्स्ट चाहिँ के हो भन्दाखेरि एन्ड अपरेटर, अर अपरेटर र not operator है। अब यो एन्ड अपरेटर चाहिँ कस्तो भन्दाखेरि एकदम स्ट्रिक्ट टाइपको हुन्छ। सपोज मैले यो ए र बी भन्ने दुईवटा चाहिँ के लिएँ भन्दाखेरि कन्डिसन्सहरू लिएँ है। के लिएँ अरे कन्डिसन्सहरू लिएँ होइन। ए र बी भनेको चाहिँ कन्डिसन्स हो भनेर बुझ्नु होइन। यो ए र बी भन्ने मैले कन्डिसन्सहरू लिएँ है। अब कस्तो हुन्छ भने यदि एले ट्रु दिएछ भने त्यहाँबाट रिजल्ट चाहिँ ट्रु आएको छ भने र बीबाट पनि के आएको छ भने ट्रु आएको छ भने, मैले यसलाई चाहिँ सर्ट फर्ममा लेखेँ है, ट्रु आएको छ, बीबाट पनि ट्रु आएको छ भने यो ट्रु हुन्छ है। र यो एबाट ट्रु होइन, अर्कोले होइन यो फल्स भनौँ भने नि फल्स आएको छ भने यो कस्तो हुन्छ भन्दाखेरि एउटाले जाम एउटाले नजाम भन्यो भने यो कस्तो हुन्छ, एकदम स्ट्रिक्ट भएको कारणले गर्दा यो फल्स हुन आउँछ है। अब एले नजाम बीले जाम भन्ने यो के हुन आउँछ, यो नजामै भन्ने आउँछ। अब दुवैले नजाम नजाम भन्यो भने यो कस्तो हुन आउँछ, यो नजामै भनेर फल्स नै भएर यसको रिजल्ट आउने गर्छ है। यो चाहिँ एकदम स्ट्रिक्ट टाइपको अपरेटर हो है। र यस पछाडि हामीसँग के छ भन्दाखेरि अर अपरेटर छ है। अब यो अर अपरेटर चाहिँ कस्तो छ भन्दा अब एले जाम भन्छ, बीले पनि जाम भन्छ भने रिजल्टमा के आउँछ, जाम नै आउँछ। एले जाम बीले नजाम, सरी बीले नजाम भन्यो भने यो चाहिँ कस्तो लुज टाइपको, एउटाले जाम भन्छ ल तँलाई गइदिउँ भनेर ट्रु नै आउँछ है। एउटाले फल्स भनिदियो, एउटाले नजाम जाम भन्यो होइन, अर्को के आउँछ रिजल्ट ट्रु नै आउँछ। यदि दुवैजनाले नजाम भने मात्र यसको के आउँछ रिजल्ट, नजाम भन्ने फल्सतिरको रिजल्ट आउँछ है। अब नट भनेको चाहिँ कस्तो भन्दाखेरि ठिक उल्टो के, सुल्टोलाई उल्टो बनाउने, उल्टोलाई यदि एले ट्रु भन्यो भने त्यहाँ not operator लगायो भने यसले चाहिँ नजाम भन्ने आउँछ, र नजाम भन्यो भने त्यहाँ not operator लगायो भने ट्रु भन्ने आउँछ है। अब यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ लजिकल अपरेटर पर्छ, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो हामीले क्लास 9मा पनि पढिसकेका छौँ र यसको यो छुट्टै भिडियो पनि मैले फेरि यो क्युबेसिक भन्ने पार्टमा चाहिँ मैले राख्ने छु है। अब हामीले यसलाई चाहिँ क्युबेसिकमा गरेर हेरौँ न त है। एन्ड अपरेटर not अपरेटरलाई हामीले के गरौँ भन्दाखेरि क्युबेसिकमा गरेर हेरौँ है त। अब सुरुमा हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि युजिङ न एन्ड अपरेटर है, एन्ड OPERATOR operator है। अब एन्ड अपरेटरलाई यहाँ हामीले गरेर हेरौँ है त। अब हामीसँग चारवटा कन्डिसन थियो होइन। मैले प्रिन्ट के गरेँ भन्दाखेरि यदि दुईवटै कन्डिसन ट्रु हुनु पर्यो र त्यो दुईवटाको बिचमा के बस्नु पर्यो, एन्ड बस्नु पर्यो है। यदि यो 5 is greater than 4 यो कन्डिसन ट्रु भयो है। अनि अर्को चाहिँ मैले के लेखेँ, 80 is greater than 9 लेखेँ है। अब यसको के आउँछ होइन, यो चाहिँ फर्स्ट कन्डिसन भयो, किन यो पनि ट्रु भयो यो पनि ट्रु भयो, यसको रिजल्ट कस्तो आउँछ हेरौँ है त। अब प्रिन्ट मैले के लेखेँ, अब एउटा चाहिँ ट्रु लेखेँ है, अनि अर्को चाहिँ के लेखेँ, फल्स लेखेँ है त। हेरौँ है सबैको है। प्रिन्ट मैले चाहिँ के लेखेँ यहाँ, यो सुरुको चाहिँ फल्स बनाएँ एन्ड पछाडिको चाहिँ मैले के गराएँ भन्दाखेरि ट्रु बनाएँ है। प्रिन्ट अनि दुवैको के गरेँ मैले, फल्स बनाएँ है। सरी म 80 नै लेख्छु है, त्यो नम्बर लेख्छु नझुक्किनको लागि है। मैले यहाँ के लेखेँ भन्दाखेरि 80 is less than 9 है त। अब यसलाई रन गरेर हेरौँ है। अब यहाँ के के छ एकचोटि बुझौँ है त। यो कन्डिसन चाहिँ ए हो, यो चाहिँ बी हो। यो ए पनि ट्रु छ बी पनि ट्रु छ भने हाम्रो के आउनुपर्छ, ट्रु आउनुपर्छ है। अब 5 is greater than 4, this is true this is false, तर हाम्रो यहाँ के आउँछ, फल्स आउनु पर्यो होइन। यो चाहिँ फल्स भयो, यो चाहिँ ट्रु भयो, तर यो चाहिँ के भयो, फल्स भयो। कन्डिसन के आउनु पर्यो, फल्स आउनु पर्यो। प्रिन्ट यो पनि फल्स भयो, दुवै फल्स भयो। कन्डिसन के आउनु पर्यो, रिजल्ट के आउनु पर्यो, फल्स आउनु पर्यो है। ओके, रनमा गएर हामी के हेर्छौँ, F5 गरेर हेर्छौँ है। यो रन हुँदैछ है।
थोरै ह्याङ भयो है। डाइरेक्ट F5 आउँछ है। यो उस भएको कारणले गर्दाखेरि ह्याङ हुन लाग्यो, त्यही भएर म चाहिँ डाइरेक्ट एफ अब हेरौँ है त यहाँ। अब यहाँ चाहिँ के आयो भन्दाखेरि दुवैमा यो ट्रु आयो, फल्स आयो, ट्रु आयो, फल्स आयो। तर हाम्रो के आउनु पर्ने यहाँ फल्स आउनु पर्यो, यहाँ कन्डिसन बिग्रिएको छ है। अब यहाँ के भयो भन्दाखेरि ए यो दुइटै फल्स भएछ कि, ए यो ट्रु भयो है, अनि यो चाहिँ के भयो, ए यो दुवै ट्रु भएछ, यसलाई ट्रु बनाएर यसलाई चाहिँ फल्स बनाउनु पर्ने हामीले है। ए सरी, यो यसलाई चाहिँ फल्स बनाउनु पर्ने हामीले है। यसलाई फल्स भनेपछि यसरी चाहिँ हाम्रो के हुनुभयो, फल्स हुनुभयो। यो पनि फल्स भयो है। फेरि एकचोटि हेरौँ है, यो ट्रु भयो, यो पनि ट्रु भयो, कन्डिसन ट्रु आउनु पर्यो। यो ट्रु भयो, यो फल्स भयो, फल्स आउनु पर्यो। यो फल्स भयो, यो ट्रु भयो, फल्स आउनु पर्यो, फल्स, यो पनि फल्स भयो, हाम्रो के आउनु पर्यो, फल्समा डाइरेक्ट F5 आउँछ है। ओके, F5 screen सानो गरेर F5 पछाड्छ है। ओके, एक्जिक्युटिङ the file है। हेरौँ है त, अब हाम्रो के भयो यहाँ हेरौँ है त। मैले अस्ति नै भनिसकेको थिएँ, यसमा चाहिँ 1 भनेको चाहिँ के हो, ट्रु हो भने 0 0 0 भनेको चाहिँ के हो, फल्स हो है। अब यसरी हामीले के हेर्न सक्छौँ भन्दाखेरि दुवै कन्डिसन ट्रु भयो भने चाहिँ कन्डिसन ट्रु आउँदो रहेछ, एउटा कन्डिसन ट्रु अर्को कन्डिसन फल्स भएको केसमा फल्स आउँदो रहेछ है। र अर्को कन्डिसन सरी, एउटा कन्डिसन ट्रु अर्को कन्डिसन सरी, एउटा कन्डिसन फल्स अर्को कन्डिसन ट्रु हुँदा पनि के आउँदो रहेछ, फल्सै आउँदो रहेछ। दुवै फल्स हुँदाखेरि के आउँदो रहेछ, यो 0 आउँदो रहेछ है। अब यो चाहिँ हाम्रो एन्ड अपरेटरको भयो है। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर अपरेटरको हेर्छौँ है त। यसैमा गर्छौँ, यो ट्रु फल्स ठिक्क मिलेको छ, बिचमा हामीले एन्डले मात्र चेन्ज गर्छौँ है त। अर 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 अर, मैले फेरि F5 आउँछ है। ल है, अब के भयो भन्दाखेरि अब यसमा के आयो भन्दा सबै true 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 आयो के है। सरी, यसमा चाहिँ ट्रु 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 आयो। अब एकछिन यो लास्टको कन्डिसन हेरौँ है। अब के भन्दाखेरि यो 4 is less than 5 भयो होइन, यो चाहिँ के भयो, यो चाहिँ के भयो, ट्रु भयो होइन। 80 is less than उस भयो। यो चाहिँ हामीले के बनाउनु पर्ने हो भन्दाखेरि यहाँ चाहिँ दुवैलाई फल्स बनाउनु पर्ने भयो क्या। यो पनि फल्स भयो, यो पनि फल्स भयो है। अब यसलाई F5 गरेर हेरौँ है त। ल, सबै के भयो भन्दाखेरि ट्रु ट्रु हुँदाखेरि ट्रु नै आयो, अनि ट्रु र फल्स हुँदाखेरि ट्रु नै आयो, फल्स र ट्रु हुँदाखेरि ट्रु नै आयो भने दुवै फल्स हुँदाखेरि के आयो बल्ल, फल्स आयो है। यो चाहिँ हाम्रो के भयो, अर अपरेटर भयो होइन। अब नट अपरेटरको बारेमा हेरौँ है त। अब अर्को ठाउँमा मैले के लेखेँ भन्दाखेरि नट है। यो तपाईँहरूले पनि यो प्र्याक्टिस गरेर हेर्नु है, प्र्याक्टिस गरेर हेर्नु भने राम्रोसँग बुझ्नु भन्छ है। अब सिएलएसमा प्रिन्ट मैले के लेखेँ भन्दाखेरि सपोज 8 is greater than 6 लेख्दाखेरि के भयो, कन्डिसन ट्रु छ। ट्रु भएको कन्डिसनमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो 1 आउँछ होइन। 1 भन्नाले यहाँ -1 त हुन्छ है, तर 1 आउँछ है। अब योभन्दा अगाडि हामीले चाहिँ के थप्नु पऱ्यो अरे, not. Not चाहिँ हाम्रो कस्तो, खास 8 is greater than 6 यो ट्रु हो कन्डिसन, तर अगाडि नट थपिदियो भने सर एनटिओ भन्छ, नट थपिदियो भने के हुन्छ है त। ओके हेरौँ, सरी रनमा गएर F5 है, के आयो, 0 आयो। कन्डिसन चाहिँ ट्रु छ, तर नटले के गराइदियो हाम्रो यहाँ फल्स बनाइदिएको छ के है। अब यसमा चाहिँ के गरौँ भन्दाखेरि कन्डिसन चाहिँ फल्स बनाऊ, 5 ग्रेटर देन 6 कहिले पनि हुँदैन, आउनु पनि 1 हो, तर नटले के गरिदिन्छ भन्दाखेरि ट्रु बनाइदिन्छ है। ओके हेरौँ यसको रिजल्ट। ल, यसले चाहिँ के गराइदियो भन्दाखेरि खास कन्डिसन फल्स छ, तर नटले के बनाइदियो, ट्रु बनाइदियो। अब यो तिनवटा लजिकल अपरेटर चाहिँ हामीले जान्यो भने यो हाम्रो यो मल्टिपल इफमा चाहिँ एकदमै सजिलो हुन्छ है। अब मल्टिपल इफतिर जाऊँ है त। यति कुरा बुझ्नुभयो होला है तपाईँहरूले, बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला के बुझ्नु भएन है। र यदि यो भिडियोले साँच्चैकै तपाईँलाई हेल्प गरिरहेको छ भने कृपया लाइक पनि गरिदिनु होला है, र सेयर पनि गरिदिनु होला है आफ्नो साथीहरूलाई है। र आज चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि अब यति जानिसकेपछि हामीले बल्ल चाहिँ के जान्छौँ भन्दाखेरि मल्टिपल if अथवा कन्डिसनल स्टेटमेन्टभित्रको चाहिँ हामी के पढ्छौँ भन्दाखेरि मल्टिपल if पढ्छौँ है। अब यसको सिन्ट्याक्स सर लेख्छु है मैले है। सिन्ट्याक्स भनेको रुल है, SYNTAX है। यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ, अब अस्तिकैमा हो, if condition हुन्छ है, 5 is greater than 6, मैले 4 लेखेँ, then हुन्छ है, then अनि यसको चाहिँ बडी हुन्छ। अब हामीले प्रिन्ट समथिङ लेख्छौँ यहाँ होइन, अनि PRENT है। र यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एल्स if भन्ने हुन्छ है। धेरै इफहरू, इफको अगाडि एल्स आएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ यस्तो हुन्छ होइन। यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो एल्स if हामीले सँगै लेख्छौँ है। सपोज मैले एउटा सामान्य उस लेखेको है यो, ल यो चाहिँ हाम्रो के भयो भन्दाखेरि मल्टिपल if भयो है। यहाँ एकचोटि if use भयो, फेरि यहाँ if use भयो, if use भयो, युज भयो है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भनेको भन्दाखेरि यसको बढी लेख्नुपर्ने हुन्छ है। यो भएको कारणले गर्दाखेरि हामीले यसलाई के भनेको भन्दाखेरि मल्टिपल if भनेको है, इफलाई धेरै पटक प्रयोग गरेको कारणले गर्दाखेरि। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि if condition then अनि यसको चाहिँ बडी आउँछ है, प्रिन्ट भनेको बडी। अनि यो इफदेखि यो एल्स इफसम्मको यो भित्रको यो उसलाई चाहिँ हामी के भन्छौँ, यसको बडी भन्छौँ भने फेरि if else if condition then भने फेरि यहाँबाट अर्को एल्स इफसम्मको त्यसको बडी भयो, फेरि एल्स if भयो त्यसको बडी भयो, फेरि एल्स if भयो त्यसको बडी भयो। र यो एल्स भनेको चाहिँ के भयो, एल्सदेखि इन्डिफसम्मको चाहिँ हाम्रो के भयो, फेरि अर्को एल्सको चाहिँ बडी भयो है। अब यो सबै if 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 इफले चाहिँ के दिन्छ भन्दा यदि कन्डिसन ट्रु भयो भने मात्र यिनीहरू कुनै एउटा चाहिँ एक्जिक्युट हुन्छ, कुनै चाहिँ रन हुन्छ, कुनै चाहिँ आउटपुट हुन्छ भने यो सबै कन्डिसन कुनै पनि ट्रु भएन है, कुनै पनि ट्रु नभएको कन्डिसनमा बल्ल त्यो चाहिँ कसले दिन्छ भन्दाखेरि ए प्रिन्ट एल्सले चाहिँ फल्स दिन्छ है। अब जस्तै सपोज मैले यहाँ चाहिँ के गरेँ भन्दाखेरि एउटा गरेँ हेरौँ न है, इनपुट इन्टर your age भनेर मैले एक्समा लगाएर राखिदिएँ है। अब यदि तिम्रो एज चाहिँ ठ्याक्कै कति छ भन्दाखेरि 14 वर्ष छौ भने यहाँ के लेख्नुपर्ने भयो, your age is 14 होइन। यदि तिम्रो एज चाहिँ कति छ, 15 छ भन्यो भने चाहिँ यहाँ के लेख्नुपर्ने भयो, प्रिन्ट your age is 15। र यदि तिम्रो एज चाहिँ सरी 16 छ भने हामीले यहाँ के लेख्नु पर्यो, your age is 16 है। यदि तिम्रो एज चाहिँ कति छ, 17 छ भने यहाँ के लेख्नुपर्ने भयो, your age is 17 हुने भयो होइन। अब यस पछाडि मैले यहाँ चाहिँ उस दिन्छु है, तपाईँ झुक्किनु होला फेरि होइन है। अब एल्समा चाहिँ के आउँछ भन्दाखेरि 14 नि छैन, 15 नि छैन, 16 पनि छैन, 17 पनि छैन भने try again, TRY try again from 14 to 17 years age भन्ने है। अब यो मध्ये कुनै पनि परेन भने चाहिँ बल्ल कहाँको आउँछ, फल्सको कन्डिसन चाहिँ एल्सले लिन्छ है। अब यसलाई हामीले रन गरेर हेर्छौँ है त है। अब यसमा यो मैले 14 हाने है सुरुमा है, your age is 14 आयो है। अब मैले 15 हाने, के आयो, 15 आयो है।
अब फेरि हेरौँ हामी, मैले F5 हान्छु फेरि है, रन गर्छु होइन। अब 16 हाने, 16 हान्दा पनि के आउँछ, 16 आयो है। यो मिलिरहेको छ है हाम्रो है। मैले फेरि F5 हाने, F5 हान्दाखेरि फेरि यो 17 हान्दाखेरि के आउँछ, यो एज 17 आउँछ होइन। फेरि F5 हाने मैले, अब 14देखि 17 बाहेक अरू जुनसुकै एज मैले 19 हाने के आउँछ, try again from 14 to 17 years age भनेर यसरी चाहिँ आउँछ है। एल्स भनेको चाहिँ कि यो यदि यो कन्डिसन मध्ये कुनै पनि परेन भने लास्टमा एल्समा चाहिँ के दिने भन्दाखेरि हामीले अब यो चाहिँ फल्स हो, यो मध्ये नपरिसकेपछि त्यो चाहिँ कसले ह्यान्डल गर्छ भन्दाखेरि एल्सले चाहिँ ह्यान्डल गर्ने काम गर्छ है। अब हामी एउटा क्वेसन गरौँ है त। यो एउटा क्वेसन भयो होइन। यो हामीले अब मल्टिपल इफको बारेमा थोरै कुरा जानकारी लियौँ होला है। यदि 1 to 5सम्मको उसलाई चाहिँ हामीले के भनौँ भन्दाखेरि बेबी भनौँ है त। अनि 5भन्दा माथि र 12भन्दा तलकोलाई हामीले के भनौँ, एउटा क्वेसन गरौँ है त। 5 12 है, चाइल्ड भनौँ है त। चाइल्ड अलि भएन है, 5देखि 8सम्मको राखौँ है, चाइल्ड भनौँ है। अनि 8भन्दा माथि र 12भन्दा तलसम्मकोलाई चाहिँ हामीले के भनौँ भन्दाखेरि बेबी चाइल्ड होइन, यङ, यता चाहिँ हामीले यङ चाइल्ड लेखौँ, चाइल्ड लेखौँ होइन। अब यहाँ के के लेखौँ न, you're grown up लेखौँ होइन। अब फेरि 12भन्दा माथि अथवा 13भन्दा माथि 19सम्मकोलाई हामीले के लेखौँ, टिन एजर लेखौँ है त। र 19भन्दा माथि 49सम्मकोलाई चाहिँ हामीले के लेखौँ भन्दाखेरि यो चाहिँ यसलाई एडल्ट लेखौँ है त। 49भन्दा माथि 70सम्म, 70 क्रस होइन है, त्यहाँसम्मको हामीले के लेखौँ, ओल्ड लेखौँ है। अनि 70 एबभलाई चाहिँ के गरौँ भन्दाखेरि 70 एबभकोलाई हामीले के लेखौँ भन्दाखेरि सिनियर SENIOR citizen है, सिटिजन भनेर लेखौँ है त। ओके, अब यो सिन्ट्याक्सलाई हाम्रो हटाऊँ है। अब यसरी हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि 1देखि 5सम्मको लागि बेबी होइन, इयर एज उस गर्दाखेरि 5देखि 8सम्म चाइल्ड, 8देखि 12सम्म you're grown up, 13देखि 19सम्म टिनेजर, 19देखि 49सम्म एडल्ट, 49देखि 70सम्म ओल्ड होइन। अब मल्टिपल if, अब यो चाहिँ हामीले केमा गर्ने भन्दाखेरि सब प्रोसिड्युरमा, PROCEDURE प्रोसिड्युरमा हामीले यसलाई चाहिँ गरेर हेर्छौँ है त। अब यो हामीले क्लास 9मा पनि राम्रोसँग गरेको छौँ है। अब यो फेरि यसलाई हामीले 10मा पनि गर्नुपर्ने हुन्छ है। डिक्लेरेसन स्टेटमेन्ट लेखौँ, डिक्लेयर सब चेक एज भनौँ है, एक्समा गएर बसेर लेखौँ है, CLS होइन। अब DECLARE DECLARE एकछिन है, म फेरि हेर्छु है, DECLARE declare sub check age, ठिक छ है, स्पेलिङ मिस्टेक भयो जस्तो लाग्यो। अब यस पछाडि हामीले के गर्नुपर्ने भयो, कल चेक एज लेख्नुपर्ने भयो है। अनि के लेख्नुपर्ने भयो, इन्ड लेख्नु पर्यो है, यो भित्रको एक्स है। है केही बिग्रियो जस्तो एजिई है। अब ए सरी, यो चाहिँ हामीले यहाँ सब नलेखेर हो कि है, सब चेक एज है। अब यहाँबाट सबै सेम हुन्छ होइन। अब हामीले यहाँ के लेख्नु पर्यो भन्दा यदि हाम्रो एज चाहिँ 1 1सँग बराबर अथवा माथि छ र यसमा चाहिँ हामीले एन्ड लगाउनु पर्ने हुन्छ। एन्ड अर्को बारेमा योभन्दा अगाडि हामीले सिकिसक्यौँ है। एन्ड एक्स चाहिँ के सँग बराबर छ, बराबर अथवा उसँग 5सम्म छ है। यो भयो भने हामी के हुने भयो? You're baby हुने भयो है। अब यदि हाम्रो एज चाहिँ कति छ अरे, 5 भन्दा ठुलो छ एन्ड 5 एन्ड लेख्नुपर्ने हुन्छ यसमा है, दुवै कन्डिसन ट्रु हुनु पर्यो। 8सम्म लेख्नु पर्यो भने you're child लेख्नु पर्यो। र यदि हाम्रो एज चाहिँ एक्सभन्दा चाहिँ हाम्रो 8 भयो होइन, एक्सभन्दा ठुलो र 12सँग बराबर अथवा सानो छ भने के लेख्नु पर्यो? You're grown up भनेर लेख्नु पर्यो। र क्वेसन अनुसार एक्सभन्दा 12 भन्दा ठुलो र कतिभन्दा सानो भन्दाखेरि 19 भन्दा सानो अथवा बराबर है, यो छ भने हामीले के लेख्नु पर्यो? You're teenager है। अब अझै अब एल्सले मात्र अझै पुग्दैन होइन, अब अझै फेरि के लेख्नु पर्यो? एल्स if लेख्नुपर्ने हुन्छ है। अब यदि तिम्रो एज एक्स 19 भन्दा ठुलो छ है र त्यो उसभन्दा 49सँग चाहिँ बराबर छ भने तिमीलाई के लेख्नु पर्यो? PRINT you're youth भनेर चाहिँ लेख्नु पर्यो होइन। एल्स if होइन, यदि तिम्रो एज चाहिँ कतिभन्दा 49 भन्दा ठुलो छ एन्ड कतिभन्दा सानो छ, 70 भन्दा सानो छ है, then sorry अगाडि एक्स लेख्न बिर्सेँ है, then print you're your भन्छ है यहाँ माथि है, you're old होइन लेख्नु पर्यो है। फेरि एल्स if यदि तिम्रो एज चाहिँ 70सँग बराबर है एन्ड 70सँग बराबर अथवा त्योभन्दा ठुलो भयो भने चाहिँ के लेख्नु पर्यो? ग्रेटर देन 70 र बराबरसँग उस छ भने के लेख्नु पर्यो? PRINT print you're SENIOR senior CITIZENSHIP है, सिनियर सिटिजनसिप है। अब यसरी चाहिँ हाम्रो के लेख्नु पर्यो? अब यो उसभन्दा अब जस्तै मान्छे त अब एन्ड पनि लेखौँ न, अब मान्छे त्यति धेरै 150 वर्षभन्दा उसँग त बाँच्दै बाँच्दैन होइन, खासै त्यो बाँचेको नि त्यस्तो त्यो रेकर्ड त छैन। अब यो केसमा हामीले राख्न सक्छौँ होइन। अब सपोज 200 लेखौँ न, ल म्याक्सिमम् राखिदिउँ। अब ट्राई अगेन फ्रम कति लेख्नु पर्यो? 1 to 200 as भन्ने लेख्नु पऱ्यो है एल्समा चाहिँ। अब यहाँ लास्टमा के लेख्नु पऱ्यो? इन्ड पछाडि इन्ड सब लेख्नु पऱ्यो है। अब यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मल्टिपल इफमा मल्टिपल क्वेसन चाहिँ गर्छौँ है। अब मैले यसमा चाहिँ F5 हानेर हेर्छु है त। ओके हेरौँ है। अब यसलाई यो एउटा क्वेसन पनि आउँछ है एसईमा है, यस्तो मल्टिपल टाइपको क्वेसन आउँछ है। ल सपोज मैले 8 हानेँ होइन, 8 हानेपछि के आयो? You're child आयो है। अब फेरि मैले फेरि के गर्छु भन्दाखेरि फेरि अर्को आउटपुट आयो होइन, मैले 9 हान्छु, you're grown up आयो है। अब मैले चाहिँ कति हान्छु भन्दाखेरि 49 हान्छु ठ्याक्कै, you're youth आयो है। अब मैले चाहिँ कति हान्छु भन्दाखेरि 71 हान्छु है, you're senior citizen आयो है। अब मैले चाहिँ के हान्छु भन्दाखेरि 100 हान्छु है, त्यसमा के आउनुभयो? You're senior citizenship आउनुभयो है। मैले फेरि F5 हान्छु होइन, मैले 1 हान्छु है, के आउनुभयो? You're baby आउनुभयो है। ल यसको यो प्रोग्राम चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है।
यसलाई चाहिँ एकदम राम्रोसँग बुझ्ने र यो मैले यो लेखेको यो प्रोग्राम चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले यो लिन सक्नुहुन्छ होइन। र यो प्रोग्राम चाहिँ राम्रोसँग चाहिँ के गर्ने भन्दाखेरि प्र्याक्टिस गर्ने है। यो राम्रोसँग प्र्याक्टिस गरिसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि तल डिस्क्रिप्सनमा अरू क्वेसनहरू पनि मैले राखिदिन्छु, त्यो क्वेसन चाहिँ तपाईँले गरेर चाहिँ मलाई सेन्ड गर्नु अथवा त्यहाँ कमेन्टमा चाहिँ तपाईँले त्यो एन्सर लेख्नु होला है। र अब आउँदो भिडियोमा चाहिँ हामीले चाहिँ अब फर्मल प्यारामिटरहरूको बारेमा चाहिँ यसको जानकारी लिन्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले त्यो गरिसके पछाडि चाहिँ यो फङ्सनको टाइप्सहरू गर्छौँ है। ल, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। र यस्तो अब क्युबेसिक सम्बन्धी केही समस्या आउँछ भने अथवा यदि छ भने खोलेर त्यहाँ कमेन्टमा लेख्नु होला। र यदि तपाईँले यो भिडियोले केही सहयोग गरेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनु होला है। हस् त, thank you.